कस्तो बच्चा जस्तो कुरा गरिरहेको छु। यो सिस्टमको सबैभन्दा नराम्रो शिकार म भएको
कसरी ए अहिले हजुर हो।
हो। पुरानो सिस्टमको सबैभन्दा ठुलो शिकार भएको म हो। तर पुरानो सिस्टम भनेको एउटा स्टेबल गभर्मेन्ट थियो, त्यसले कम्तीमा डिसिजन गर्थ्यो। तिमीहरूले आन्दोलन नै गर्नु थियो भने कम्तीमा जुन सिस्टममा करप्सन छ त्यसको खिलाफ हुनु पर्थ्यो। करप्सन कहाँबाट हट्यो यार, मलाई बुझाउनु यार, मैले नबुझेको कुरा।
होइन दाइ, अब चाहिँ अब हुन त हजुरले जतिको मैले त बुझेको छैन दाइ होइन, अब देखेको पनि छैन, भोगेको पनि छैन टु बी अनेस्ट। तर कस्तो छ भन्दाखेरि दाइ, अब चाहिँ हामीले करप्सनको विरुद्ध चाहिँ लाइक त्यसलाई चाहिँ अब बर्खास्त सिधै अब करप्सन देख्ने बित्तिकै त्यसलाई अब जागिरैबाट हटाइदिने हो कि होइन, के गर्ने हो, कसरी लिएर जाने हो भन्ने कुरामा हामी चाहिँ अब लोएस्ट लेभलबाट जान्छौँ दाइ, कर्मचारी लेभलहरू
किन हटाउन सक्छौ तिमीले जागिरबाट? कसलाई हटाउन सक्छौ
गर्ने नै लोएस्ट लेभलको, हाइएस्टलाई कसले सक्छ र? यसो गाउँतिर गाउँपालिकामा जागिर खानेलाई मात्रै हो।
होइन, लोएस्ट लेभलबाटै अब गर्दै गर्दै लिएर गएर गर्दै होइन दाइ, त्यसरी लिएर जाने एउटा यो चाहिँ एउटा ट्राई मात्र हो दाइ। अब हुन त हजुरले अब हजुरको भिजनबाट
यार? शशाङ्क, एउटा कुरा मलाई भन न, एकछिन 2 मिनट देऊ ल मलाई।
हजुर दाइ,
मलाई एउटा कुरा बुझाउ त, करप्सन कसले गरेको थियो? नेताले पैसा ल्याएको थियो कि कर्मचारीले ल्याएको थियो?
होइन दाइ, कर्मचारीले दाइ।
कर्मचारीहरू एउटा पनि निस्किया छन्?
त्यही त दाइ, अब यिनीहरूलाई नै अब तान्ने, अब यिनीहरूको पालो हो क्या दाइ।
कस्तो कुरा गर्छौ? 6 महिनाको तिम्रो काम चलाउ सरकार छ, त्यसले कसैलाई पनि निकाल्न सक्दैन। काम चलाउ सरकारको लिमिटेड अधिकार हुन्छ, थाहा छ कि छैन?
एकदम दाइ, एकदम।
अनि त्यसले तिम्रो करप्सन हटाउन सक्छ?
दाइ, आफ्टर 6 मन्थ्स त केही हुन्छ कि दाइ?
आफ्टर 6 मन्थ्स त्यो अहिले दुई पार्टीले गभर्मेन्ट बनाएको थियो, त्यो मिलिजुली सरकार भनिन्छ जसलाई। पछि चारवटा पार्टी बनेर मात्र सरकार बन्छ।
हजुर
रविको आफ्नो पार्टी भयो, बालेनको आफ्नो हुन्छ, एमाले र कङ्ग्रेसलाई तिमीले यो देशबाट निकाल्न सक्दैनौ होइन? माओवादी निस्किन्न, तराईका पार्टीहरू 6 पार्टी कम्तीमा भए, सबैको स्टेक 15% इच हुन्छ। मेरो कुरा बुझ, 15%मा कसैको 20 आउला, कसैको 10 आउला, यति त कुरा हो।
हजुर हजुर।
3देखि 4 पार्टी लाग्छ तिम्रो एउटा बहुमत बनाउन। यस्तोले देश चल्छ? यो देश 5-7 वर्ष तिम्रो सिद्धिसक्यो। कहाँ छौ यार, के भन्छौ यार?
दाइ, अब यसलाई चाहिँ लाइक के कुराबाट चाहिँ सुधार्न सकिन्छ दाइ? सुदृढीकरण चाहिँ अब केबाट हुन्छ दाइ हजुरको पोइन्ट अफ भ्यूमा दाइ?
एकदम क्लियर छ पोइन्ट अफ भ्यू। 500,000को नोट बन्द हुनु पर्यो, सङ्घीयता खारिज हुनु पर्यो। सङ्घीयता भन्नाले प्रदेश स्तरको सङ्घीयता, प्रदेश स्तरको सरकार खारिज हुनु पर्यो।
हजुर,
तेस्रो, तिम्रो अहिले जुन क्यामेरा तिमीले चलाउन सक्दैनौ सरकारी, जहाँ पनि सरकारी स्तरमा तिमीले सेवा लिन्छौ त्यहाँ तिमीले क्यामेरा लगेर तिमीले आधार हुनु पर्यो, ताकि तिमीले भोलिका दिनमा कसैले पैसा माग्छ वा भ्रष्टाचार गर्छ भने आएर अपलोड गर्न पाउने अधिकार हुनु पर्यो होइन?
ह्युमन राइट। हजुर दाइ,
अनि पब्लिक प्लेसेसमा तिमीले क्यामेरा चलाउन पाउनुपर्छ, कसैले रोक्ने अधिकार हुनु भएन होइन?
हजुर।
अब तिमी मलाई भन, अहिलेको सरकारसँग सङ्घीयता र प्रदेश स्तरको यो खारिज गर्ने पावर छ?
पावर छैन दाइ, तर त्यो अनुसारले यिनीहरूले ड्राइभ गरेर केही चेन्जेस त लिएर आउन सक्छ होला नि त दाइ।
Tell me what 1 2 3, जसरी मैले तिमीलाई बुझाएँ त्यसरी बुझाइदेऊ, 1 2 3 के के गर्न सक्छ?
लाइक दाइ, यिनीहरूले चाहिँ अब पुरानो जति पनि मान्छेहरू पार्टीमा लाइक इन्भल्भ थियो भनौँ न, लाइक सदस्य मात्रै भए पनि पोस्ट, तिनीहरूलाई चाहिँ हामीले लिँदै नलिने भन्ने एउटा कुरा छ दाइ होइन। उनीहरूले उठाउन, उनीहरूले लड्न पाएनन् कि दाइ।
के मूर्ख कुरा गर्छ यार शशाङ्क। तिम्रो अहिले जो मन्त्री खाइरहेको छन्, जो अहिले आएर ऊ पार्टीका झोलेहरू छन्, के कुरा गरे तिमीले?
सबै पार्टीको मान्छे छिरिसक्यो।
के कुरा गर्छौ यार?
यहाँ त भोलि शपथ खाने पनि पार्टीको झोले आइसक्यो सर।
अनि त्यस्तो कुरा गर्छौ यार शशाङ्क, तिमीले चुनाव लड्ने त छोड, चुनाव नलडिकन उसलाई मन्त्री बनाइसक्यो।
आइसक्यो। गाह्रो छ।
गाह्रो छ दाइ,
अहिले त अब अस्ति त थियो, अब नदेखिएका मान्छेहरू आइसके। आउन त्यही अब नेपालमा पार्टी बिनाको मान्छे नै हामी अब अलिअलि त होला नि, अरू को छ? सबै पार्टीकै मान्छे त छन् नि।
अब 2046 पछिको भ्रष्टाचार फाइल खोले मात्र खोल्ने अधिकार छ यो सरकारसँग छ र?
त्यो पनि गर्न पाउँदैन दाइ।
हो त, काम चलाउ सरकार छ, त्यसले त्यो पनि गर्न पाउँदैन।
त्यो काम गराउने मात्रै होला काम होइन।
अनि चुनाव गराउनको लागि मात्र अन्तरिम सरकार आएको छ, यसलाई नागरिक सरकार भनिन्छ। के कुरा गरे?
चुनाव पनि सर यही व्यवस्था मानेर अझ
यही व्यवस्था, यही संविधान मानेर, र यो संविधानमा उनीहरूले केही चेन्जेस पनि गर्न सक्दैन, थाहा छ तिमीलाई? उनीहरूसँग न बहुमत छ न उनीहरूको
यो प्रदेश हटाउने, सङ्घीयता हटाउने यिनीहरूको कुनै चाहिँ छैन, एउटा मात्र निर्वाचन गराउनको लागि मात्र बनेको सरकार हो।
झन् 84मा हुने चुनाव 82मै हुने हो, खर्च अझै बढ्ने हो, त्यति हो।
खर्च बढ्छ अझै। 50 अरबको नोक्सान भइसक्यो यहाँ। 50 अरब रुपियाँ कहाँबाट देशले धान्छ? त्यो तिम्रो र मेरो करबाट नै बनाएको हो।
50 खर्बले मान्दैन सर, 100-150 खर्बै गयो होला।
र भोलिका दिनमा यी पार्टीहरू सर्वोच्च अदालत गयो भने तुरन्तै यो पुरानो सिस्टमलाई रिइन्स्टेट गरिदिन्छ।
तर यहाँ त अझ पनि छ नि त सर, हिजो प्रधानमन्त्री केपी ओलीले चाहिँ संसद विघटन गर्दाखेरि सुशीला कार्कीले गलत भने मान्छे, अहिले सुशीला कार्कीले चाहिँ संसद विघटन गर्दा अनि अदालतले कसरी सही भन्छ यहाँ?
आफ्नो आफ्नो हिसाबले देश चल्दो रहेछ। यो त नजिर पनि हो नि। केपी ओलीले विघटन गरेको सरकारलाई त गैर कानुनी हो भनेर सर्वोच्चले परिभाषित, यदि कसैले कुनै पार्टीबाट संलग्न छ भने होइन, त्यसलाई हामीले चुनाव लड्न दिन्नौँ हाम्रो पार्टीबाट भन्दा, हाम्रो भन्नाले तिमीले रवि वा बालेनको पार्टी भन्न खोजे होला अहिले, राइट?
हजुर हजुर हजुर।
अब मैले भन्न खोजेको, यदि बालेनको पार्टीबाट त्यसलाई तिमीले चुनाव लड्न दिन्नौ भने होइन, अहिले तिमीले मन्त्री नै खुवाइसक्यो तिनीहरूलाई। अनि त्यस्तोमा तिमीले यो जुन तमासा भएको छ, जुन मान्छेहरूको रोजीरोटी गएको छ, जति मान्छेहरूको घर उजुडिएको छ, के सही भइरहेछ यो? के हामीले यो देशमा बोल्नै नपाउने? कि जेन्जीले मात्र बोल्ने हो?
कस्तो कुरा गरे? जेनजी हो, जेन एक्स हो, जेन वाई हो, तर मान्छेले बोल्न त पाउनुपर्छ नि। यहाँ सबैले सबैको बराबर अधिकार हो नि, चाहे त्यो तिम्रो 80 वर्षको बुढो होस् वा तिम्रो 20 वर्ष।
तर जेनजी त तपाईँको 26वटा ग्रुपमा विभाजन भइसक्यो।
26वटा ग्रुपमा विभाजन भयो। अर्को कुरा तिमीले भन्यौ केपी ओली बा भयो, बुढो भयो, अनि बुढो भएर तिमीले चाहिँ एकदम यङ टोली ल्याइसक्यौ।
बा भन्दा एक वर्ष, बा वर्ष, बा भन्दा पनि एक वर्ष जेठी हजुरआमा हो क्या सर त्यो त झन्।
त्यही त, अनि कस्तो कुरा गरे, यस्तो पनि देश चल्छ के? आफ्नै कुरा तिमीले काटिरहेको छौ के? अब को मान्छे कसरी
यो जे गरे ठिक गरेनन् भन्नेमा छु सर म चाहिँ।
एकदम देश यस्तो तरल अवस्थामा पुगेको छ जसको कुनै हिसाब किताब छैन। देश त्यस्तो तरल अवस्थामा पुगेको छ।
राष्ट्र ब्याङ्कले छापेको 25% नोट जलेरै सिद्धियो भन्ने कुरा आइसकेको छ।
होइन नि, यस्तो भ्रष्टाचारै गरेको सम्पत्ति भए पनि जे नै भए पनि पैसा जलो त जलो, हाम्रै सम्पत्ति जलो नि।
होइन, म त आफै भन्छु कि तिम्रो यो नोटहरू नोटबन्दी हुनुपर्छ। नोटबन्दी भयो भने के हुन्छ भने तिम्रो आउने दिनहरूमा कसैले पनि त्यसलाई युज गर्न पाएन यदि त्यो तिम्रो आधिकारिक छैन भने, होइन? त्यसले धेरै भ्रष्टाचार रोक्छ, किनभने जति पनि भ्रष्टाचार हुन्छ त्यो नगदीमा हुन्छ, नगदी पैसामा हुन्छ। सो 500 हजारको नोट मैले पनि सजेसन पठाएकै थिएँ कि 500 हजारको नोट चाहिँ बन्द हुनुपर्छ, होइन? नयाँ छापिनुपर्छ। एउटा नोट छाप्दाखेरि 3 रुपियाँ खर्च हुन्छ, थाहा छ, तर त्यो 3 रुपियाँ खर्च गर्नु त्यस्तो नाजायज होइन है, त्यो गर्न सकिन्छ। इन्डियामा जे कुरा गरेन त्यो यहाँ पनि गर्दैन भन्ने छैन। इन्डियामा बहुमत आएको छ बीजेपीको। हाम्रो साथी कसले लेख्नु भएको छ, सागर रावलजीले
अन्त इन्डियामा पनि यो नोटबन्दी त गरे हो नि त, मोदी सरकार पावर पाइसकेपछि।
सफल भएन भन्न खोज्नुभयो उहाँले, तर हाम्रो देशमा सफल हुन्छ है, हाम्रो देशमा।
हाम्रो उहाँको 145-50 करोडको पपुलेसन, हामी अराउन्ड 3 करोडको पपुलेसन। हाम्रो त यस्तो हुन्छ कि नोटबन्दी गर्नुको रिजन चाहिँ अब ठुल्ठुलो अब करप्सनलाई पनि त्यसले रोक्छ जस्तो लाग्छ होइन। अलिक ठुलो चाहिँ अब 500 रुपियाँ दिन सजिलो छ, 2000 भयो भने नोटबन्दी दिन अलिक गाह्रो हुन्छ नि त, सोध्छ नि मान्छेले। त्यो पनि एउटा रिजन हो होइन। अनि त्यो नोटबन्दी हुँदाखेरि म इन्डियामा थिएँ क्या त्यो टाइममा। अनि त्यति बेला चाहिँ अब कस्तो हुन्छ नि, लिमिटेड पैसाहरू चाहिँ ब्याङ्कमा जाने अनि डिजिटल वेबाट ब्याङ्कको अनलाइन ट्रान्जेक्सनबाट गर्ने काम हो। किन पैसा भनेको अनलाइन भयो भने पैसै हो नि त। अनि के हुन्छ नि, अब कसैले घरमा लुकाएर राखेको छ, अब हुन्छ नि युज एमाउन्ट अर्को अर्को राखेको छ, अब चुनाव लड्न राखेको छ भने त्यो टाइमको लागि चाहिँ यो 6 मन्थको गभर्मेन्टले त्यसलाई चाहिँ हिट गर्न सक्छ क्या। नयाँ नयाँ पैसै, किनभने चुनावमा भनेको नर्मली पैसै युज हुने हो। अनि अब त्यसरी अनियन्त्रित पैसा हुन्छ नि, अब इलिगलबाट इन्कम गरेको पैसाहरू चाहिँ अब यो टाइममा चाहिँ यो नोटबन्दी गर्न सक्यो भने चाहिँ यो सरकारले चाहिँ अब आउने चुनावमा चाहिँ अलिकति डाइभर्सिफाई हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
म एउटा कुरा भन्छु है बाबा, नोटबन्दीले के फाइदा हुन्छ भने इन्डियामा पनि के फाइदा भयो भने जसरी तिमीसँग कालो धन छ भने तिमीले के गर्छौ भने मानव शशाङ्कलाई भन्छौ तिमी अलिकति पैसा राखिदेऊ होइन, त्यो बाबत तिमी आधी पैसा राख्नु आधी मलाई दिनु। त्यसरी गरेर घर घरमा गरिब गरिबका पैसा पुगेको थियो, बुझ्यौ? नोटबन्दीले त्यो एउटा इक्वालिटी पनि ल्याउँछ कतै न कतै है। सो यसलाई यसरी बुझ्नु पर्यो।
घरमा भएको पैसा पनि ब्याङ्किङ च्यानलमा फर्किन्छ नि त, त्यो पनि हो नि।
अर्को कुरा मैले सोध्नु
डाइभर्सिफाई हुन्छ भन्नु खोज्नु भएको है हजुरले?
हो, गरिबहरूका पुग्छ नि पैसा,
अनि सुन्छ न दाइ, जस्तो अब हाम्रो नोटबन्दी भयो भने दाइ, लाइक यो 500 र 1000 रुपिसको भयो भने अनि जति पनि स्विस ब्याङ्कमा छ यिनीहरूले पैसा चाहिँ कसरी तान्छन् है?
स्विस ब्याङ्कमा थोरै नेपाली राखेको छ बाबु,
होइन भने यिनीहरूले कन्भर्ट गरेर नेपाल लिएर आउँदा फेरि त्यो पनि त यिनीहरूकै यिनीहरूले
कसैको बाउको बाजेको ताकत छैन स्विस ब्याङ्कबाट पैसा ल्याउनु।
अँ,
अनि यिनीहरूको होइन, यिनीहरूको पैसालाई
के कुरा गर्नु, भारतले त ल्याउन सकेको छैन, तिमीले ल्याइदिन्छौ।
होइन।
किन
गोल सेटिङ यस्तो गर्नु पर्यो कि जुन तिम्रो हामीले पुरा गर्न सकौँ, बुझ्यो? आजको दिनमा भ्रष्टाचार भनेको नेताले गरेका छैन, म त थुप्रै नेतालाई नजिकबाट चिन्दछु नि।
हो हो
भ्रष्टाचार कसले गरेको छ होइन? तिम्रो ब्युरोक्रेट्सहरूले, त्यो पनि हायर लेभलको, बुझ मेरो कुरा।
हो,
जसरी तिम्रो प्रहरीमा असही सही यो हलदारहरूको औकात छ र भ्रष्टाचार गर्ने छैन,
गरे पनि लोएस्ट एमाउन्टमा गर्छन् दाइ, सानो एमाउन्ट।
बिचरा स्यालेरी पनि राम्रोसँग देख्नु पाएको हुँदैन सर यिनीहरूले।
उनीहरूले के हेरेर पाएको हुँदैन भनेपछि भ्रष्टाचार कहाँदेखि सुरु हुन्छ?
मर्दैन बिचरा त्यो।
डिएसपी, एसपी, एसएसपी, डिआइजी, एआइजीदेखि सुरु हुन्छ। कतिजना छन् तिनीहरू? तिनीहरू नेपालमा कतिजना होला? 500 हजारजना, बुझ मेरो कुरा होइन? भनेपछि के बुझ्नु पर्यो भने यदि देशलाई ठिक गर्दै भने राइट डिसिजन्स लिनु पर्यो, भ्रष्टाचार कहाँ भइरहेको छ त्यसलाई हेर्नु पर्यो र त्यही हिसाबले तिम्रो हिट गर्नु पर्यो। अब भ्रष्टाचार विरोधी आन्दोलन थियो मैले बुझे अनुसार है, तर भ्रष्टाचारीको खिलाफ के भयो, जसले जान गुमाए तिनीहरूको खिलाफ के भयो होइन? र के 10 लाख रुपियाँले त्यो कम्पन्सेसन पुगेर हुन्छ भन्ने प्रश्न छ। अर्को कुरा, 7,000 जनाले डिस्कोर्ड मार्फत यदि तिम्रो प्रधानमन्त्री चुन्न सक्छ भने यत्रो भोटिङ किन गराउनु पर्यो यार? सबैको मोबाइलमा डिस्कोर्ड कम्पलसरी डाउनलोड गरिदेऊ न यार, कुरै सिद्धिन्छ नि।
अँ।
दाइ सल्लाहकारमा जानुभयो होइन? हो
मेरो मतको कदर खै?
हो
मैले प्रश्न सोधिरहेको छु मैले
हाम्रो दिपेन दाइलाई उठाए भए बरु प्रधानमन्त्रीमा जित्ने हामी जिताउँथ्यौँ।
होइन, त्यो कुरा होइन, मैले भन्नु खोजेँ हामीले हानेको भोटको कदर खै?
हो
ल ठिक छ, कसो कोही मान्छे एकदम राम्रो छ र यिनीहरू सबै भ्रष्ट थिए मानौँ, यो एकचोटि त्यतातिर जाउँ होइन? भनेपछि मेरो प्रश्न यहाँ हो कि यदि नराम्रै मान्छे आउनु छ र जनताले चुनेका छन् भने तिमी र अरू कोही को हो त्यहाँ प्रश्न उठाउनु को?
हो दाइ।
होइन? को हो तिमीहरू संसद भवन जलाउने? को हो तिमीहरू तिम्रो सिंहदरबार जलाउने? को हो तिमीहरू त्यो भाटभटेनी नै जलाउने? को हो तिमीहरू हिल्टन होटल जलाउने? को हो तिमीहरू सिजी ग्रुपको गाडीहरू फोड्ने? को हो तिमीहरू?
एक्ज्याक्टली।
जसलाई जेमा लाग्दै गरे यार रोडमा, साँच्ची भने।
होइन, यो सब परिचालित यस्तो हुन्छ, यो कसैले पनि यो जति पनि मान्छे इन्डिभिजुअल घरबाट निस्केको थियो त्यहाँबाट हुने कुरा होइन, सबै परिचालित मान्छेहरू थ्रुबाट भइरहेको हो। अब यो कुरा, अब दाइको कुरा एकदम ठिक हो दाइ, हजुरले भन्नुभएको कुरा। अब हामीले मेन करप्सनको विरुद्धको लागि नै गरेको हो। अब करप्सन नै हाम्रो इन गर्न नसक्ने भएर हाम्रो यत्रो गरेको के फाइदा होइन? यो होइन सल्लाहकार नपुगेको हो दाइ। अब यो राम्रो सल्लाहकार त्यहाँ पुग्यो भने चाहिँ के हुन्छ दाइ?
एउटा कुरा,
चुनावपछि त्यही पुरानै मान्छे आउँछन् क्या।
यो काम चलाउ सरकारले केही पनि गर्न सक्दैन सर। तपाईँको कुरामा म एकदमै सहमत छु। त्यसले चुनाव गराउने हो, चुनाव गराएर पनि झन् अस्थिरता हुन्छ, अहिलेको भन्दा बढी अस्थिरता 84 अब यो 82 पछि नै हुन्छ, अब आउने चुनाव पछाडि नै हुन्छ।
अब आउने सरकार दुई दल बनेर बन्न सक्दैन, 3-4 दल छ।
कम्तीमा 4-5वटा दल बन्नुपर्छ। 4-5वटा दल बनिसकेपछि एउटाले चाहिँ घोषणा पुग्दैन, अर्को पार्टी छोडिदिन्छ, अर्कोले सरकार छोडिदिन्छ, अर्कोले अर्को छोडिदिन्छ।
अब
यो त पार्टीसम्म चाहिँ 10वटा सरकार चाहिन्छ जस्तै चाहिँ।
दाइ यो चाहिँ सर एकैछिन दाइ, यो चाहिँ हाम्रो चाइना जस्तो मोनोपोलीमा राख्न मिल्दैन दाइ हाम्रो कन्ट्रीलाई। के छ दाइ यो कुरामा?
बाबु यस्तो छ के बाबु, डेमोक्रेसी भन्दा सुन्दर पक्ष केही हुन्न कुनै पनि राष्ट्र। अहिले तिमी म यसरी कुरा गरिरहेको छौँ, यदि चाइना भएको भए गर्न सक्थ्यो, यही टिकटक चाइनाकै टिकटक हो, कुरा गर्न सकिन्थ्यो, आफ्नो मनको कुरा बोल्न सकिन्छ, सकिन्न थियो होइन?
हजुर
भनेपछि हामीले राजा पनि किन फाल्यौँ? राजा किन फाल्यौँ भने राजाको बेलामा पनि अलिकति डिक्टेटरसिप हुन्छ नि, डेमोक्रेसी बेस्ट हुन्छ। तर डेमोक्रेसी कुन बेस्ट हुन्छ? जुन छाप लगाएर आउँछ होइन?
हजुर।
तिम्रो मतको अधिकार हुनुपर्छ, मतको अधिकार भएन भने त्यस्तो डेमोक्रेसी केही कामको छैन होइन? यदि तिम्रो 6 महिनामा चुनाव नै गराउनु थियो भने पुरानो सरकार स्टेबल गभर्मेन्टले 6 महिनामा चुनाव गराउने निर्णय गर्थ्यो नि संसदमा। र
दाइ यिनीहरू यो पहिलाको पार्टीले अनि हाम्रो कुरा हजुर
6 महिनामा पनि चुनाव गरेपछि कसैको बहुमत आउने देखिए पो चुनाव हुने नि।
यो हो हजुरले भन्नुभएको कुरा ठिक हो दाइ होइन, तर कस्तो भयो भने पहिलाकोबाट त हामी पुरै घाँटी घाँटी आइसकेको थियौँ नि त दाइ,
अब तिमी अझै सास नफेर्ने गरी आउँछ हेर।
यो अहिलेको सिचुएसनले गर्दा दाइ।
अनि कस्तो कुरा गर्छौ यार तिमीहरू, के ठिक भएको छ मलाई बुझाइदेऊ न यार।
ल दाइ एउटा कुरा मैले भने त हजुरलाई यो 6 महिनामा चुनाव हुन्छ जस्तो लाग्छ?
आउँदैन
मलाई त 1% पनि विश्वास छैन। किनभने रिजन दिन्छु, यत्रो पुलिसहरूले जागिर छोडेका छन्, कति चाहिन्छ पुलिसहरू? हामीले पहिला पहिला नयाँ भर्ती गर्थ्यौँ त हुन्छ नि सर्ट टर्मको लागि होइन, पुलिसहरूले जागिर धेरैजनाले अब जागिरको उयो गरेका छन् धेरै, अहिले अब एकदम चाहिन्छ नि त मान्छेहरूको चुनाव गर्नलाई। अनि फन्डिङ चाहियो, फन्डिङ खोइ त? पहिला पहिला चाहिने सामान दिएर इन्डियाले सामान दिइरहेको हुन्छ, अब चाइनाले केही पनि बोलेको छैन यो कुरामा होइन, इन्डिया र युएसए त अलिअलि केही उयो गरेको छ। मलाई चाहिँ विश्वास 6 महिनामा गाह्रो छ चुनाव हुनु, एउटा कुरा फर्स्ट कुरा। सेकेन्ड कुरा अब त्यही हो, यो बन्न त एउटा चेन्जको लागि गऱ्यो मान्छेलाई, तर अब चेन्ज गर्दाखेरि अब यिनीहरूले अब अलिकति के गर्यो भने यो अहिले यो संविधानले यिनीहरूले उयो गरेको भए चाहिँ के हुन्थ्यो भने यता आर्मी रुल दिएर यतापट्टि राष्ट्रपतिलाई हटाएर गरेको भए चाहिँ आफ्नो पोलिसी बनाउँदै गर्दै गर्न सक्थे। अब यो संविधानमै गरेको संविधान चेन्जै गर्न नमिलेपछि केही नै हुँदैन, एज युजली हो क्या हुन चाहिँ। तर त्यही अब आएका हुन्छ नि, अब बनेको मन्त्रीमण्डल अब भएको अब प्रधानमन्त्री हुन्छ, उहाँहरूले चाहिँ अब कसरी गर्नुहुन्छ काम भन्ने कुरा चाहिँ अलिअलि त गर्नु गरिएला होइन, अलिअलि चेन्ज आइहाल्छ। तर त्यस्तो साह्रो न्यू नयाँ कुरा चाहिँ म चाहिँ केही देख्दिनँ है। म त चुनावै हुन्छ जस्तो लाग्दैन मेरो मनले, मेरो एनालाइसिसले। 6 महिनामा त पोसिबल छैन दाइ,
6 महिना छोड न, यहाँ मलाई यहाँ गृह युद्धमा देश जान्छ भन्ने डर भइसक्यो, तिमी कहाँ छौ कहाँ छौ?
त्यो पनि चान्सेस हुन्छ नि।
मैले अहिले ठ्याक्कै भन्न खोजेको दाइको कुरो थियो। नमस्कार सबैजनालाई होइन। यो कस्तो भयो भने हलो अड्काएर गोरु कुट्ने जस्तो नीति भयो साथीभाइ हो होइन। ट्याक्कै अहिले भनेको चाहिँ जरमा हलो अड्केर गोरु कुटे जस्तो हो, न हलो अगाडि जान्छ न गोरुले तान्न सक्छ होइन।
हो
अब नराम्रो नबनाऊ, राम्रै होस्, चुनाव होस् भन्ने कामना हो। चुनाव भएन भने देश भयावह स्थितिमा जान जान्छ। आदित्य सर, त्यहाँ पछाडिको कन्डिसन के हुन्छ हजुरले बुझिसकेको छ? इनकेस 6 महिनामा चुनाव भएन भने
होइन, म त होस् भन्ने पक्षमै हजुर, तर त्यो एउटा हुन्छ प्र्याक्टिकली पनि सोचिन त्यो मात्रै हो क्या मेरो कुरा।
त्यही त हजुरले भनेको प्र्याक्टिकली सम्भव पोसिबल पनि भयो कि यदि इनकेस चुनाव गराउन सकेन यो मन्त्रीमण्डलले भने देश त्यो 72 भन्दा पछाडि पनि जान्छ त, थाहा छ नि हजुरलाई।
अब यदि हजुरले के बुझ्नु सर, हामीले संविधान गर्न कति वर्ष लगायौँ भन्नु त त्यो टाइममा? त्यस्तो देशमा
त्यही त 62 63 भन्दा पछाडि जान्छ क्या देश इनकेस 6 महिनामा चुनाव हुन सकेन भने।
होइन, अब अहिले बनेको बन्न त अब नहुने भन्ने इम्पोसिबल भन्ने कुरा के हुँदैन, तर अब त्यो त हुनैपर्छ, त्यो नभयो भने त हामीले नि हाम्रै लागि नराम्रो हो नि त, एज अ नेपाली सिटिजनकै लागि नराम्रो।
छैन, होस् होस्, म पनि होसै भन्छु।
तर अब त्यो भन्दा भन्दा एकचोटि अब प्र्याक्टिकली सोच्दाखेरि चाहिँ अब अलिकति त्यति सहज चाहिँ छैन भनौँ न। अब
तर चुनावै भयो भने पनि अहिलेको साथीहरूले मागेको, अब यो म पनि माग्छु त यो प्रत्यक्ष कार्यकारी हुन नसक्ने भएको त अस्ति आफ्नै खुट्टामा बन्छ हाले साथीहरूले।
यति कुरा चाहिँ कन्फर्म हो के अरे, अब हामीले अब हामी यङ जेनेरेसनलाई पनि अब अहिलेको मन्त्रीमण्डलमा ठाउँ चाहिँ दिनुपर्छ जस्तो लाग्छ है मलाई। यत्रो
होइन, मन्त्री अहिलेको मन्त्रीमण्डलमा त ठाउँ त दिनु पर्यो हो।
होइन, अहिले अब हेरौँ न, अब यङ जेनेरेसन भन्दा पनि अब एक्सपिरियन्स त एक्सपिरियन्सै राखेको जस्तो लाग्यो मन्त्रीहरू पनि, तर अब एक्सपिरियन्स राखेर भन्दा पनि अब ठिक छ, अब यङ जेनेरेसन पनि एक्सपिरियन्स हुन्छ नि होइन।
आदि त्यस्तो चाहिँ भन्नु हुँदैन, किनभने नि सुन्नुहोस् न, यति यो स्थिति भनेको चाहिँ अहिले हाम्रो चुनाव गराउने मात्रै बेला होइन क्या। खासमा यो जियो पोलिटिकलले अहिले लास्टै नेपाललाई अति संवेदनशील ठाउँमा राखिरहेको छ। यति बेला विवेक पुऱ्याउनु धेरै, देशै जोगाउनु धेरै ठुलो कुरो हो क्या। यति बेला देश जोगिनु ठुलो कुरो हो।
त्यो त हामी तपाईँ हामीले भने जस्तो पोलिटिकल त्यति सजिलो छैन क्या। युवामा दोष त हुन्छ मानिन्छ, त्यो त गर्व गर्न लागेको कुरो हो, तर जोस सँगसँगै होस पनि यति बेला बहुत पुर्याउने बेला हो क्या, होस बहुत पुर्याउनु पर्छ यति बेला। मलाई म अहिले परदेशमा छु होइन, मलाई अस्ति 2-3 दिन देश एकदम अभिभावकविहीन हुन आँटेको थियो नि, मलाई निन्द्रै नलागेको हो क्या, छाती नै फुलेर आएको थियो क्या मलाई। धन्न एउटा
म एउटा प्रश्न सोध्छु, कसलाई यो आन्दोलन भएको सही भयो भनेर जस्तो लाग्छ?
यस्तो दिपेन भाइ, मेरो चाहिँ सही आज डेभलपमेन्ट हेर्दा त फेल भइसक्यो, डेभलपमेन्ट हेर्दा त फेल भइसक्यो, ट्र्यापमा परिसक्यो साथीहरू फेरि पनि सुन्छ है मेरो पुरा कुरा चाहिँ।
आजसम्मको डेभलपमेन्ट हेर्दा, आजसम्मको डेभलपमेन्ट हेर्दा है।
ट्र्यापमा कसरी पऱ्यो भने जब उहाँहरूले संसद विघटन भन्ने कुरोलाई चाहिँ लाउनु भयो नि, उहाँहरू त्यहीँबाट जालमा परिसक्नुभयो, किनभने उहाँहरूले आफ्नो खुट्टामा आफू बन्द हानिसक्नुभयो। संसदलाई चाहिँ बाध्यकारी नीति अपनाउनु पर्थ्यो, बाध्य बनाउनु सक्नु पर्थ्यो होइन, आन्दोलनकै गरेर भित्रै छिरेर यहाँ साइन गर भनेर बाध्य बनाउनु पर्थ्यो, आउँदो आउँदो चुनावमा मजाबाजी ठोक, आउँदो चुनावमा प्रत्यक्ष कार्यकारी लियो भनेर बाध्यकारी गराउनु सक्नु पर्थ्यो
हो, बल्ल बल्ल हाम्रो कुरा यहाँ आयो। संसद विघटन गर्नु संविधान कुरा।
होइन। तर संसद विघटन हुनु भनेको चाहिँ अब यो सरकारले प्रत्यक्ष कार्यकारी प्रणाली ल्याउन सक्दैन, पाउँदै पाउँदैन।
ल्याउन सक्दैन कि सर। तर अहिले यो कुरा पनि एउटा कुरा के भने जस्तै अब अहिले सांसद विघटन नभएको भए अब पहिलेकै सांसदहरू सबैजना पावरमै भइरहेका हुन्थ्यो नि त फेरि।